नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाले भन्सार कार्यालय बाहिरबाट बरामद भएको सुन 60 किलो 716 ग्राम रहेको जनाएको छ। मंगलबार महाशाखामा सुनलाई पूर्ण रूपमा गाल्दै जर्ती निकालेर जोख्दा 60 किलो 716 ग्राम तौल भएको हो। सुन गालिएपछि महाशाखाका निर्देशक थानेश्वर आचार्यले सुन तस्करी काण्डमा टक्सारमा ल्याउँदा 155 किलो भएकोमा ब्रेक सु र कार्टुनबाट निकाल्दा 60 किलो 779 ग्राम भएको र गालेपछि 60 किलो 716 ग्राम तौल आएको जानकारी दिनुभयो। उहाँले गालिएका सुनलाई 34वटा बिस्कुट बनाएको र जर्ती 73 ग्राम निस्केको बताउनुभयो। सुन गालिएसँगै अब गुणस्तर परीक्षण हुने उहाँको भनाइ छ।
सर्वसाधारण जनतालाई पनि चासोको विषय रहेको र धेरै हङ्गामा मचाएको यो सुन तस्करी काण्ड भन्नेमा हामीले ल्याउँदाखेरि सबै पोकाहरूसहित 155 किलो 468 भएकोमा त्यसका ब्रेक सुजहरू, त्यसको कार्टुनहरू, त्यसका अन्य र मेटेरियलहरू छुट्याएर आएको तौल थियो 60 किलो 779 ग्राम र आज हामीले त्यसलाई गाल्ने काम गरेका छौँ र गालिसकेपछि धेरै ठुलो जर्ती गएन र गालिसकेपछि 60 किलो 716 ग्राम तपाईँको चाहिँ नि सुनको तौल आएको छ र यसमा चाहिँ 34वटा चाहिँ बिस्किट साँचोमा बनेका छन् र त्यसमा चाहिँ नि जर्ती 73 ग्राम मात्र गएको छ। र यहाँहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ यो अब हामीले आरसे परीक्षणको लागि छुट्याएका छौँ र आरसे परीक्षण गरिसकेपछि यो सुनको गुणस्तर कति हो, प्योर सुन हो या कमसल सुन हो, जे हो त्यो तपाईँहरूले विदिन 1 विक मलाई प्रोभाब्ली म 3 दिनभित्र गर्ने जमर्को गर्छु र त्योभन्दा पनि बढी लाग्यो भनेदेखि चाहिँ एक हप्ताभित्र चाहिँ नि यसको टच समेत तपाईँहरूले थाहा पाउनुहुन्छ। यो व्यवस्थापनको प्रक्रिया भनेको अब नेपाल सरकारको हातमा हो र हामी अहिले कस्टडियनको रूपमै हो र नेपाल सरकारले हामीलाई यो सुनको फर्दर प्रक्रिया त्यो टच आइसकेपछि आरसे परीक्षण भनेको सुनको टच नाप्ने, गुणस्तर नाप्ने प्रणाली हो, त्यो हामीकैमै छ र त्यो प्रणालीबाट आइसकेपछि त्यो टच अन्तर्गत नेपाल सरकारले प्रक्रियागत रूपमा कति कानुनी प्रक्रिया होलान् अथवा के होलान् र त्यहाँबाट कन्सर्न निकायबाट आइसकेपछि हामीले अन्तर्राष्ट्रिय मूल्यमा 5% थपेर चाहिँ हामीले यो सुन किन्छौँ। यसको प्रक्रिया यही नै हो।
साउन 3 गते राजस्व अनुसन्धान विभागले काठमाडौँको सिनामंगल स्थित भन्सार कार्यालय अगाडिबाट सुन तस्करीको 155 किलो ब्रेक सु बरामद गरेको थियो।
धन्यवाद।
त्यसपछि उक्त सुनसहितको ब्रेक सु टक्सार महाशाखामा राखिएको थियो। सुन तस्करी प्रकरणको सीआईबीले अनुसन्धान गरिरहेको छ। चितवनको भरतपुरबाट नवलपरासीको बर्दघाटसम्मको भरतपुर बर्दघाट 220 किलोभोल्ट केबी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। चितवनको भरतपुर महानगरपालिका 11 आप्टारी स्थित नयाँ भरतपुर सबस्टेसनबाट सुरु भई नवलपरासी बर्दघाट सुस्ता पश्चिमको बर्दघाट सबस्टेसनमा अन्त्य हुने 74 किलोमिटर 220 केबी डबल सर्किट प्रसारण लाइनको निर्माण सकिएको हो। प्रसारण लाइनले 1000 मेगावाटसम्म विद्युत प्रवाह गर्न सक्छ। 220 केबी डबल सर्किट प्रसारण लाइनलाई सुरुमा 132 केबीमा सञ्चालनमा ल्याइनेछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उक्त प्रसारण लाइन निर्माण सम्पन्न भएपछि भरतपुरबाट पश्चिमतर्फ विद्युत प्रवाह गर्न थप सहज हुने जानकारी दिएका छन्। प्रसारण लाइनको रुट परिवर्तन गर्न माग गर्दै स्थानीयको अवरोध, रुख कटानको समस्या, ठेकेदारको कमजोर कार्य सम्पादन लगायत कारणले जीर्ण बनेको आयोजना निरन्तरको प्रयासपछि निर्माण सम्पन्न भएको छ। उक्त लाइन आगामी पुसभित्र सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ। त्यसपछि हेटौडाबाट नयाँ बुटवल सबस्टेसनसम्म 220 केबी प्रसारण लाइन जोडिनेछ। स्थापनाको 6 वर्षपछि गत असार 22 गते लुम्बिनी प्रदेश सरकारले आफू मातहतका कर्मचारीको वृत्ति विकासका लागि निजामती ऐन बनाउन विधेयक प्रस्तुत गरेको छ। तर कर्मचारीको विरोधका कारण प्रदेशसभामा दर्ता भएको विधेयक पारित भएको छैन। लुम्बिनी प्रदेशको निजामती विधेयकमा के व्यवस्था छ र त्यसमा कर्मचारीले कस्ता सुधार खोजेका हुन्? प्रदेश निजामती ऐनको विधेयकमा निजामती सेवालाई प्रदेश इन्जिनियरिङ, कृषि कानून, प्रसारण, वन, शिक्षा, स्वास्थ्य र प्रदेश विविध सेवा गरी 8 क्षेत्रमा गठन गर्ने प्रस्ताव गरिएको छ। निजामती सेवामा अधिकृत तह, सहायक तह र तहबिन गरी 3 प्रकारको तह हुनेछ, जसमा अधिकृत तहमा छैटौंदेखि 12औंसम्म, सहायक तहमा तेस्रोदेखि पाँचौंसम्म र तहबिनमा पाँचौं स्तरदेखि प्रथम स्तरसम्म प्रस्ताव गरिएको छ। यो विधेयकका विषयमा 34 जना प्रदेशसभा सदस्यले विधेयकमा संशोधन दर्ता गराएका छन् भने सबै कर्मचारी संगठन, सत्ता पक्ष र विपक्षका सांसदहरूले तयारी बिना ल्याएको भन्दै आलोचना समेत गरेका छन्। भारतको कृषि मन्त्रालयले नेपाललाई गोलभेडा निर्यात गर्न साउन 19 गते औपचारिक रूपमा पत्रचार गरेसँगै झापाको काकडभित्ता नाकाबाट औपचारिक रूपमा गोलभेडा निर्यात भइरहेको छ। तर सुदूरपश्चिमको गडाचौकी नाकाबाट भने अवैध रूपमा गोलभेडा निकासी हुँदा नेपाली बजारमा गोलभेडाको अभावसँगै मूल्य अकासिएको छ। सुदूरपश्चिमका बजारमा अहिले गोलभेडा पाउने मुस्किल छ। भेटेका गोलभेडा पनि प्रति किलो 150 रुपियाँ भन्दा बढी पर्छ। सीमावर्ती क्षेत्रबाट अवैध रूपमा गोलभेडा भारतीय बजारमा निर्यात भएसँगै नेपाली बजारमा गोलभेडा अभाव भएको हो। भारत निर्यात हुँदा नेपाली बजारमा गोलभेडा अभावसँगै महँगिएको कञ्चनपुर मण्डी व्यवसाय संघका अध्यक्ष विशाल सोनारको भनाइ छ। उनले भने अवैध रूपमा भारत निकासी भइरहेकाले नेपालमा गोलभेडा महँगिएको हो। नेपालका तरकारी व्यवसायीले गोलभेडा पाउने मुस्किल छ। तरकारी बजारमा गोलभेडा पाउने बित्तिकै व्यवसायीहरूबीच लुछाचुँडी नै हुन्छ। अन्य प्राय सबै तरकारी भारतबाट आयात हुने गरे पनि गोलभेडा भने नेपालबाट भारततर्फ निर्यात भइरहेको छ, जसले गर्दा नेपाली बजारमा गोलभेडाको अभाव हुन गई मूल्य वृद्धि समेत हुँदा व्यवसाय र उपभोक्ता समेत मर्कामा परेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सकारात्मक बाटोमा उन्मुख रहे पनि नकारात्मक मात्रै सोच राख्ने प्रवृत्ति देखिएको बताउनु भएको छ। आन्तरिक राजस्व विभागले मंगलबार काठमाडौँमा आयोजना गरेको व्यवस्थापन गोष्ठी उद्घाटन गर्दै मन्त्री महतले पछिल्लो समय मुलुकको अर्थतन्त्र सुधार हुँदै सकारात्मक बाटोमा उन्मुख भए पनि आम मानिस र निजी क्षेत्रमा अर्थतन्त्रबारे सकारात्मक धारणा बन्न नसकेको बताउनु भएको हो। उहाँले कोरोना महामारी र रुस युक्रेन युद्धको असरपछि असर लगायतका कारण अर्थतन्त्र समस्यामा परेको भए पनि सुधारका लागि सबै क्षेत्रबाट सकारात्मक धारणा बन्दै जानुपर्नेमा त्यसो हुन नसकेको जिकिर गर्नुभयो। चालु आर्थिक वर्षका लागि सरकारले लिएको राजस्वको लक्ष्य पूरा गर्न जिम्मेवारी भएर काम गर्न पनि अर्थमन्त्री महतले देशभरका राजस्व कार्यालयका कर्मचारीलाई निर्देशन दिनुभयो। महतले आयातमा आधारित राजस्व प्रणाली दिगो नहुने भएकाले सरकारले उत्पादन बढाउनेतिर केन्द्रित कार्यक्रम ल्याएको दावी गर्नुभयो।
अहिले पनि त हामी नेगेटिभ ग्रोथमा त छैनौँ नि। हामीले भने जस्तो ग्रोथ रेट पो नभएको, पोजिटिभमै छौँ। हामी तल झरिरहेको छैनौँ, तपाईँले भने जस्तो माथि नै चढ्न कोसिस गरिरहेछौँ, तर हाम्रो रफ्तार मात्रै धीमा भएको। त्यो रफ्तार बढोस् भन्ने हामी चाहन्छौँ। त्यो बढ्नको लागि सबैको हौसला, ए यो उकालो त चढ्नु यो कामै छैन, ती थचकै बस, चढ्न सकिन्न भनेर सबले चाहिँ त्यो चढ्न खोजेकोलाई डिस्करेज गर्यो भने के हुन्छ? डिस्करेज होइन, सकिन्छ, हामी छौँ, सँगसँगै जाउँ, चढ्न सकिन्छ, सगरमाथा पिकमा पुग्न सकिन्छ। हामीले यहाँ लगानी गर्नेहरूलाई हामीले एक तहको प्रोटेक्सन दिन्छौँ भनेर गरेको छ कि छैन? त्यो गरेको कुरालाई बिर्सिने, उसै ट्रेड मात्रै गरिरहने। हामी बेसिक निडमा पनि अरबौँको आयात गर्ने भनेर पनि फेरि तपाईँहरूबाटै आउँछ आलोचना। अनि आन्तरिक उत्पादनलाई प्रोटेक्सन गर्दा खोज्दाखेरि यहाँ चाहिँ कृषकहरू जो चाहिँ कृषि उद्यम गरिरहेछन्, नयाँ नयाँ प्रविधि प्रयोग गरेर चाहिँ यहाँ लगानी गरिरहेछन्, उनीहरूले त स्वागत गरिरहेछन्, यो चाहिँ ठिक भएको छ, अब उत्पादन बढ्छ, यहीँ उत्पादन गर्न सकिन्छ, अब it will be competitive भनेर आइराखेको छ नि त। यो कुरालाई हामी बिर्सिने।
त्यसमा हामी आफै विरोधाभास, कन्ट्राडिक्टरी कुराहरू चाहिँ गरिराखेका छौँ। बेसिक निडमा पनि आयात गर्ने, आयात गर्ने भन्ने, अनि हाम्रो प्रडक्टलाई यहाँ उत्पादकलाई चाहिँ प्रोत्साहन गर्न प्रोटेक्सनको कुरा गर्दा फेरि किन गरे किन गरे भने यो चाहिँ विरोधाभासपूर्ण कुरा भयो। त्यस हुनाले मलाई लाग्छ समग्रमा निजी क्षेत्रले यो हामीले जे पहल गरेका छौँ स्वागत गरेका छौँ। अफकोर्स 100% त पर्फेक्सन काहीँ पनि हुँदैन, always there is scope for better. हामी कोही पनि पर्फेक्ट छैनौँ, कोही पनि सर्वगुण सम्पन्न छैनौँ, तर we are trying to do better. एनर्जीका साथ हामीले लक्ष्य प्राप्तिको लागि लागौँ। यसपाल अब पोहोर साल 76% करिब 6.75% भयो, 80% पुर्याएर बढाइहाल्यौँ नि, अब त्यो छुट छैन तपाईँलाई। र मन्थली तपाईँको जुन चाहिँ लक्ष्य छ त्यो लक्ष्यलाई चाहिँ कम त हुनै सक्दैन, एक्सिड गर्ने कुरामा बाट तपाईँहरूको चाहिँ मूल्याङ्कन हुने पद्धति यो सिस्टमले बसाल्छ।
कार्यक्रममा आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले प्रणालीमा सुधार गर्दा पनि जीडीपी सकारात्मक भए पनि राजस्व सङ्कलन भने कम हुनुको कारणबारे अध्ययन भइरहेको बताउनुभयो। उहाँले कर प्रणालीलाई चुस्त दुस्त राखेकाले लक्ष्य अनुसारको राजस्व सङ्कलन हुने विश्वास व्यक्त गर्नुभयो।
हामीले यो वर्ष कराधारमा विस्तार गरेका छौँ। विगतमा बिग्रिएका त्यस्ता चाहिँ नीतिहरूमा, कानुनहरूमा भएका त्यस्ता चिजहरूलाई सुधार गरेका छौँ। हाम्रो जिडिपी ग्रोथ पोजिटिभ छ, तर रिभेन्यू चाहिँ कलेक्सन चाहिँ नेगेटिभ कसरी भयो त्यो हामी चाहिँ अध्ययन गर्दैछौँ। त्यसकारण यो दुईवटा अमिल्दो कुरा छ। जिडिपीको वृद्धि दरभन्दा राजस्व वृद्धि दर बढी हुनुपर्ने, तर माइनस भएको छ। हामीले हाम्रो प्रणालीमा पनि सुधार गरिरहेका छौँ, गर्दैछौँ र थप हामीले जमर्को गरेका छौँ। प्रमुख आर्थिक सल्लाहकारज्यूले असाध्यै महत्त्वपूर्ण सुझाव दिनुभएको छ, त्यसलाई पनि हामी अङ्गीकार गरेर छलफल अगाडि बढाउनेछौँ। र खास गरी भिएटीको दायरा विस्तार गर्ने क्रममा हामीले वास्तवमा त्यो चाहिँ नीतिहरू चाहिँ अगाडि बढाएका छौँ। त्यसकारण सरकारले अध्ययन गरेर, छलफल गरेर सबैको सुझाव लिएर चाहिँ ल्याएका नीतिहरू र संसदबाट पास भएका कानुन अनुसार कर लगाइएका विषयलाई हामीले धेरै चाहिँ नेगेटिभ ढङ्गले व्याख्या भन्दा त्यसलाई पोजिटिभली लिनको लागि म निजी क्षेत्रलाई आग्रह गर्छु। कानुन बमोजिम बाहेक एक रुपियाँ पनि हामी कर उठाउँदैनौँ, गलत ढङ्गले हामी काम गर्दैनौँ, त्यो म प्रतिबद्धता जाहेर गर्छु। यदि काहीँ त्यस्तो भएको छ भने त्यसको चाहिँ यहाँहरूले जानकारी दिउँ, त्यसको जिम्मा म लिन तयार छु र के कारवाही गर्नुपर्छ, के सुधार गर्नुपर्छ तत्काल त्यसलाई मैले सम्बोधन गर्छु। र वास्तवमा कतिपय कुराहरू अर्थमन्त्रीज्यूले भनिसक्नु भएको छ। हामीले आन्तरिक उत्पादनलाई प्रोटेक्सन गर्न पनि केही करहरू लगाएका छौँ। हामीले भन्सारमा लाग्दै आएको करले मात्रै त्यसलाई प्रोटेक्सन नहुने भएको हुनाले आयातलाई अलिकति निरुत्साहित गर्ने, आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने किसिमले पनि केही कर आएको लगाइएको छ। त्यस्तै हवाई सेवामा कुनै पनि किसिमको कर थिएन। हामीले डिटिएट गरिसकेपछि जति पनि अन्तर्राष्ट्रिय उडानहरू लगायतबाट चाहिँ राज्यले चाहिँ शून्य जस्तो चाहिँ करहरू प्राप्त गरेको अवस्थामा अहिले हामीले चाहिँ त्यसमा मूल्य अधिक कर लगाउने र अरू देशले पनि, चाइनाले पनि भिटी लगाएको छ, इन्डियाले पनि जिएसटी लगाएको छ, अरू देशले आफ्नो ढङ्गले विभिन्न किसिमको कर सङ्कलन गरेका छन्। तर हाम्रो कानुनी संरचना सबै चाहिँ भिएटीमै भएको हुनाले हामीले चाहिँ मूल्य अधिक करको माध्यमबाट राजस्व सङ्कलन गर्ने प्रयत्न गरेका छौँ।
त्यस्तै निजी व्यवसायीहरूले करको दरभन्दा पनि दायरा बढाउन सके सरकारले राखेको लक्ष्य अनुसार राजस्व उठ्ने धारणा राखेका थिए। ठूलो संख्यामा व्यवसाय तथा व्यक्तिहरू कर प्रणाली बाहिर रहेकाले त्यसलाई समेट्न सक्नुपर्ने उनीहरूको भनाइ छ। व्यवस्थापन गोष्ठी 2 दिनसम्म चल्ने राजस्व विभागले जनाएको छ। नेपाल स्थित भारतीय राजदूतावासले काठमाडौँमा 77औं स्वतन्त्र दिवस मनाएको छ। भारतको स्वतन्त्रताको 75 वर्षको ऐतिहासिक क्षणलाई स्मरण गर्न भारत सरकारले सन् 2021 मार्चमा शुभारम्भ गरेको आजादीका अमृत महोत्सवकै हिस्साका रूपमा रहेको भारतीय राजदूतावासले जनाएको छ। दूतावासमा आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारतको राष्ट्रिय झण्डा झण्डोत्तोलन गरी समारोह शुभारम्भ गर्नुभयो। कार्यक्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रका नाममा गर्नुभएको सम्बोधन भिडियो मार्फत प्रस्तुत गरिएको थियो। कार्यक्रममा भारतीय राजदूतावासले भारतीय सशस्त्र बलका मृतक गोर्खा सैनिकका श्रीमती र निकटतम नातेदारलाई रु 5 करोड 33 लाख रकम वितरण समेत गरेको छ। कार्यक्रममा दूतावासको स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र, केन्द्रीय विद्यालय काठमाडौँका विद्यार्थीहरूले देशभक्ति गीतका साथै अन्य प्रस्तुति प्रस्तुत गरेका थिए। झण्डै 32 अङ्कले घटेर शेयर बजार राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज मंगलबार 31.80 अङ्कले घटेर 2045.44 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा होटल तथा पर्यटन, जलविद्युत, बीमा र विकास बैंक समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको सेयर 7.5% र थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर 7%ले ओह्रालो लागेको छ। समग्रमा बजार राताम्य भए पनि आज इमर्जिङ नेपालको सेयर सबैभन्दा धेरै 5%ले बढेको छ। आज 278वटा कम्पनीका 56,03,000 कित्ता सेयर कारोबार भएका छन्। 61,300 पटक भएको कारोबारबाट 2 अर्ब 15 करोड 73 लाख रुपियाँको सेयर खरिद बिक्री भयो। सबैभन्दा धेरै नेपालियन डिस्टिलरीको 20 करोड 55 लाख रुपियाँको सेयर किनबेच भएको छ। नेपाल हक्की संघले ओलम्पिक सोलिडारिटीको कार्यक्रम सुरु गरेको छ। एसिया हक्कीको प्राविधिक सहयोगमा संघले मंगलबारदेखि एक साताको ओलम्पिक सोलिडारिटी कार्यक्रम सुरु गरेको हो। ओलम्पिक कमिटिको सातदोबाटो स्थित मुख्यालयमा एसिया हक्कीका event manager development officer Jahid अलीले प्रशिक्षण दिनेछन्। कार्यक्रममा प्रशिक्षण निर्णायक र संघका पदाधिकारी गरेर कुल 30 को सहभागिता रहेको छ। कार्यक्रमको उद्घाटन नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले गर्नुभयो। सो क्रममा उहाँले खेलको विकासको क्रममा नयाँ नयाँ खेलहरू अगाडि आइरहेको अवस्थामा पुराना खेलहरूलाई पनि अघि बढाउनु पर्ने बताउनुभयो। नेपाल जस्ता खेल क्षेत्रमा कम लगानी भएको देशमा हक्कीलाई आधुनिक ढङ्गले अगाडि बढाउन मेहनत गर्नुपर्ने उहाँले बताउनुभयो।
समयक्रममा यो खेल चाहिँ नि खोज्नुपर्ने अवस्थामा पनि पुग्यो। अब यो हुन त खेलको विकासको क्रममा नयाँ नयाँ खालका खेलहरू र कतिपय चाहिँ नि अब यो चाहिँ नि मास लेभलमा अलि बढी लोकप्रिय भएका खेलहरू अगाडि आए। त्यसले गर्दा यो प्रतिस्पर्धामा अगाडि बढ्न नसक्ने कतिपय खेलहरू चाहिँ नि पछाडि पर्दै पनि गयो र खेलकुदको क्षेत्र अहिले विगतमा जस्तो सबै प्राकृतिक रूपमा मात्र खेलिने अवस्थाहरू रहेन। खेलकुद धेरै प्रतिस्पर्धात्मक हुँदै पनि गयो र हाइटेकहरू चाहिँ नि यसमा धेरै यो आधार हुँदै पनि अगाडि बढ्यो र जसले गर्दा नेपाल जस्तो एउटा कम लगानी भएका देशहरू जसको चाहिँ नि आफ्नो एउटा प्रशस्त स्रोत साधनहरू छैन र जसको चाहिँ नि पूर्वाधारहरू छैनन्, त्यस्तो खेलहरू बिस्तारै पछाडि पर्दै जाने अवस्थाहरू पनि बन्यो। त्यसले पनि यो हकी अहिले जुन खालको आधुनिक ढङ्गबाट अगाडि बढेको छ र यसको विगतमा घाँसे मैदानमा खेल्ने हकी अहिले टर्फमा खेल्ने अवस्था बनेको छ र हाम्रा खेलाडीहरूले यहाँ त्यो खालको एउटा पूर्वाधारमा अभ्यास गर्ने खेल्ने अवस्था नबन्ने बित्तिकै अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि पछाडि पर्नु स्वाभाविक पनि हो।
कार्यक्रममा हक्कीको प्रशिक्षक तथा निर्णायकका प्राविधिक पक्षबारे प्रशिक्षण दिइनेछ। यस्तै इभेन्ट्स म्यानेजमेन्टबारे पनि प्रशिक्षण दिने बताइएको छ। प्रशिक्षणका क्रममा हक्कीका सैद्धान्तिकसँगै प्रयोगात्मक ज्ञान पनि प्रदान गरिने संघले जनाएको छ। रुसी मुद्रा रुबलको मूल्य अमेरिकी डलरको तुलनामा 16 महिनातकै तल झरेको छ। सोमबार एक अमेरिकी डलरको मूल्य 101 रुल भन्दा केही माथि पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले गत वर्षको फेब्रुअरीमा युक्रेनमाथि आक्रमण सुरु गर्नु यता एक अमेरिकी डलर बराबर करिब 75 रुबलमा कारोबार हुने गर्दथ्यो। युक्रेनमाथि आक्रमण सुरु गरेको दोस्रो महिना अर्थात् गत वर्षको मार्चमै रुबलको मूल्यमा उच्च अवमूल्य भएर एक डलर बराबर 120 रुबल पुगेको थियो। तर त्यसको केही महिनापछि नै मूल्यमा सुधार भएर 7 वर्ष यताकै उच्च बिन्दुमा पुगेको थियो। तर यस वर्ष भने डलरको तुलनामा रुबल करिब 25% कमजोर भएको छ। निर्यात राजस्वमा वृद्धि र केन्द्रीय ब्याङ्कले इन्कार गरेको पुँजी नियन्त्रण उपायका बावजुद रुबलको मूल्य अवमूल्य भएको रुसको सरकारी समाचार माध्यमले जनाएको छ। यता अन्तर्राष्ट्रिय सञ्चार माध्यमले भने यस वर्ष निर्यातको तुलनामा आयातमा तीव्र वृद्धि र सैन्य खर्चमा भइरहेको वृद्धिका कारण रुबलको अवमूल्य भएको टिप्पणी गरेका छन्। यसैबीच राष्ट्रपति भ्लादिमिर पुटिनका आर्थिक सल्लाहकार म्याक्सिम ओरेस्किनले खुकुलो मौद्रिक नीतिका कारण रुबलको अवमूल्य भएको भन्दै केन्द्रीय बैंकको आलोचना गरेको रोइटर्सले उल्लेख गरेको छ। अहिलेको लागि पिटिभी समाचार यति नै। पिटिभी हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।